जय मसीह, नमस्ते, गुड मर्निङ सबैलाई। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको बिहानी तपाईहरु सबैलाई मेरो ब्लगमा स्वागत छ। म चाहिँ भर्खर उठेको, उठेर पानी पिउन आँटेको, नुहाएर आएर त्यहाँदेखि अब चाहिँ काम गर्नुपर्छ। फेरि हाम्रो यहाँ चाहिँ 9 बजेदेखि बत्ती जान्छ अरे बिहान होइन। अनि त्यो भएर चाहिँ सबैजना अब छिटो उठ्छ, उनीहरू त जहिले तहिले भगवा कुम्लेको पानीमा नुहाउँछ होइन। सबै बत्ती बन्द भयो भने त तातो पानीहरू आउँदैन, फेरि सबै बन्द हुन्छ नि त, अँधेरो हुन्छ। त्यो भएर चाहिँ 7:30मा चाहिँ उठाइ भनिरहेको छ, 7:20 भयो अहिले। अनि त्यस्तै छ साथीहरू, आज मन्डे हो, एकदम बिजी हुन्छ, बिजी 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 हुन्छ। अनि अब काम गर्दै भए पनि म तपाईँहरूसँग भेट्छु है। अनि धेरै कुराहरू सेयर गर्नुपर्ने थियो। अनि अस्ति हामी सन्डे जहाँ गयौँ त्यो कुरा पनि तपाईँहरूलाई सेयर गर्नुपर्ने छ। एक दिन म भिडियो बनाएर तपाईँहरूलाई। अनि हामी डोमेस्टिक हेल्परको लागि चाहिँ एकदम त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट रहेछ, त्यो कुरा बुझ्नुपर्ने होइन, जान्नुपर्ने इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ गएर कतिवटा कुरा सिकेँ। अनि तपाईँहरूलाई म एक दिन यो छोटो भिडियो बनाएर तपाईँहरूलाई म भन्नेछु है। अनि काम गर्दै अहिले चाहिँ तपाईँहरूसँग भेट्दै जानेछु। अनि आज चाहिँ बिच 9 बजीदेखि भरे बेलुका 5 बजीसम्म बत्ती छैन अरे। मलाई त यति हो कि अब यो ग्यास पनि म लाइटरले जलाइहाल्छु होइन। के प्रब्लम हुन्छ भने मलाई चाहिँ अँधेरो हुन्छ, झाडु पोछा गर्नु, बाथरुम गर्नु, त्यति हो। यहाँ चाहिँ फेरि यो बत्ती कहिले बन्द हुँदैन, म किचनमा काम गर्दा पनि कहिले बन्द हुँदैन। त्यो भएर के हो एकदम उयो छ नि, तिनवटा छ हेर्नु, म देखाउँछु। ए यो खालको लाइट तिनवटा छ, ए चारवटा पो रहेछ, चारवटा छ। अन्त मलाई त कहीँ यो के अरू रुमको लाइटहरू पनि अँधेरो न अँधेरो लाग्छ, बत्ती छैन भने झन् कस्तो हुन्छ। जय मसीह, नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि आज चाहिँ बत्ती जाने कारणले गर्दाखेरि सबैजना उठिसकेको छ। उठिसकेर पनि कोही बाथरुममा अब 10 मिनटमा चाहिँ लाइट जान्छ भनिरहेको छ हो। अनि त्यो भएर चाहिँ छिटो सबैले गरिरहेछ। अनि बत्ती बेगरको काम चाहिँ अहिले गर्छौँ भनेर अब यहाँ त गरम महिना होस् कि जाडो महिना भकभक उम्लेको पानीमा नुहाउँछ। अनि त्यो भएर चाहिँ बुहारी खालि उठेको छैन, उता चिसो पानी बुहारी र म खालि चिसो पानी नुहाउने। फेरि यहाँको सिस्टम चाहिँ यस्तो छ कि घरको, मैले बार बार भनिरहेको छु, उठ्ने बित्तिकै नुहाउनु जानुपर्छ हो। अनि अरू बेला त झन् जबसम्म टोइलेट आउँदैन नि तबसम्म उनीहरू नुहाउनै जाँदैन नि त, टोइलेट जान्छ त्यहाँदेखि खालि नुहाउनु जान्छ, त्यस्तो छ। अनि अब म पनि फटाफट काम गर्छु, बोजूलाई चिया र ब्रेड दिएर अनि पहिला बत्तीको कामहरू गर्नुपर्ने छ हौ। आइरन गरिसक्यो हौ साथीहरू, त्यस्तै छ। अनि अस्ति हामी सन्डे कहाँ गएको थियौँ भनेर तपाईँहरूलाई म सानो जानकारी के अरे त्यो कुरा पनि सेयर गर्नुपर्ने छ। म एक दिन भिडियो बनाएर तपाईँहरूलाई म सेयर गर्छु, त्यो चाहिँ काम लाग्ने कुरा हो हामी हङकङमा आउने डोमेस्टिक हेल्परलाई होइन, तपाईँहरूलाई म सेयर गर्छु है। भिडियो चाहिँ अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है। आज चाहिँ म साथीहरू तपाईँलाई क्यान्डी राइस बनाएर देखाउने छु है। यहाँ चाहिँ मैले चामलमा थोरै चाना दाल हालेको छु, लगाएको छु। अनि यहाँ पिस्ता, काजु, बदाम काटेर राखेको छु। अनि हाम्रो घरमा चाहिँ आज बत्ती छैन हो, यो सबै बन्द छ। अनि अब यस्तोमै बनाउनु पर्यो हो। 2 बजी खालि आउँछ बत्ती। यहाँ अब केसर लगाएको चाहिँ मजाले कलर दिन्छ अनि सुगन्ध पनि राम्रो आउँछ केसरले गर्दा। केसर लगाएँ अनि केसरले कलर मजाको दिएको छ। अनि यहाँ आधी पाकिसकेको छ, अब म गुड लाउँछु। अनि मैले यहाँ ड्राई फ्रुट पनि लगाइसकेको छु। म तड्का गर्छु। अन्धकार छ साथीहरू, कामै मेलै चलेन हौ काम गर्नु, पकाइ पनि छैन।
बाथरुमहरू धुनु जानुपर्छ, पोचाहरू लाउनुपर्छ, ए लगाइसक्यो पोचा, बाथरुम धुनु जानुपर्छ। खानापिनामा अब सिम्पल बनाउनु भनिरहेछ, बनाउनु भन्दा पनि स्यान्डविचहरू या नुडलहरू दिनु भनिरहेछ। त्यही हो, मैले बैगन मसिनो बैगन ल्याएको थिएँ कि पकाएर खान्छु। अनि कता 5 बजी पकाएर खा ल। बत्ती आएर, बत्ती छैन साथीहरू, आयो झन्डै लड्यो हौ। बत्ती छैन साथीहरू, बत्ती बेगरै धुने हो, काम त गर्नु पर्यो होइन। यो पोटिसिपमा बस्दा नि, यहाँ बस्दा खुट्टा राख्ने ठाउँ, खुट्टा राख्ने यस्तो यस्तो गर्नुपर्छ कामहरू साथीहरू। पैसा कमाउनु सजिलो छैन नि त। मान्छेले उताबाट देख्दा पो आइतबार घुम्दाखेरि मजा होला भनेर भन्छ त। अन्त कतिले त ढाँट्नु पनि ढाँट्छ नि। अब हामी हङकङमा काम गर्ने, घरमा काम गर्ने भनेपछि त अब टकटक घरमा काम के हुन्छ, हामीले घरमा काम के के गर्छौँ सबै त गर्नुपर्छ होइन। अन्त कतिले त ढाँटेर पुरा अफिसरै हो नि, ठुलो अफिसमा काम गर्छ जतिकै भन्छ हो। तर यहाँ त अब हाम्रो काम सबै यही त हो, हाम्रो भात पकाउनु, भाँडा धुनु, पोचा लाउनु, सपिङ गर्नु, लुगा धुनु, आइरन गर्नु, त्यस्तो छ। जे होस् अब हामीले यही काम गरेर भए पनि नानीहरू पालिरहेको छौँ, हेरिरहेको छौँ, पढाइरहेको छौँ होइन फ्यामिलीलाई। अन्त खुसी छौँ यही काममा। बस आफू खुसी हुनुपर्छ। यो काम चोरेको होइन, ढाँटेको होइन, लुटेको होइन, अन्त बदनाम भएर हिँडेको होइन, मेहनतको कमाइ हो होइन। कोसँग लजाउनु, कोसँग डराउनु। बाथरुम पनि धोइन्छ, जहीँ गयो भने गरेर खाइन्छ भने जस्तो। बत्ती छैन हो, बत्ती नभएको कारणले गर्दाखेरि सबैले स्यान्डविच नुडलहरू नै खायो नि त। त्यो भएर मैले पनि नुडल खान आँटेको छु है। खाएँ म। कहाँ राखेको छु थाहा छ? ड्याङ ड्याङमा ल। यसरी पो खान्छु है। पिरो छ, त्यसै त खान सक्दिनँ। साथीहरू अहिले चाहिँ म मेरो सामान इन्डियाबाट मेरो साथीले ल्याइदिएको छ, सबुले ल्याउनु जाँदैछु। अनि तपाईँहरूलाई देखाउँछु मेरो सामानहरू के के आएको छ, पार्सल घर के के पठाइदिएको छ। घरबाट त होइन, देखाउँछु नि ल। साथीहरू, मैले चाहिँ सामान पनि एक भारी बोकेर आएँ। मेरो साथीलाई धेरै धेरै धन्यवाद, सबैलाई, सबैले ल्याइदिएको। अन्त मोमो बोकेर जाँदैछु, अनि बाटोमा खान्छु हो, सुँगुरको पोर्क ल्याएको। अन्त घरमा खानु मिल्दैन, हामी प्योरभन्दा महाप्योर भेजिटेरियन हो। अन्त त्यो भएर चाहिँ लगेर गएर भुँडीमै बोकेर जाने हो, हातमा बोकेर गयो भने मारिहाल्छ हो, पोका पहिला तयारी गर्नु पऱ्यो। अन्त त्यो भएर चाहिँ म बाटोमा खान्छु, तत्ताहरू लिएको छु गाडी, अन्त चाहिँ जान्छु ल। साथीहरू, मोमो लिएको छु। अनि यो चाहिँ मैले सामान ल्याउनु जाँदा चर्चमा छोडिदिएको थिएँ, त्यो चर्चबाटै लिएको फेन्टा चाहिँ खान्छु ल। यो बिल्डिङ पनि हेर्दा हेर्दै म आउँदा उयो भएको थिएन, जस्तै सुरु भएको, अहिले हेर्दा हेर्दा कत्रो बनाइसकेँ। म आएको त मलाई बोजूले दैलोबाट हेरिरहेको रहेछ, 5:15 भयो। त्यो बनाएर दिइहाल्छु। साथीहरू, अब चाहिँ काम सक्नु आँट्यो, यति छ, बाँकी नै छ होइन, बोजूलाई दिनु। कस्तो निन्द्रा लागेको आज, झन् दिनमा एकछिन पनि रेस्ट नगरेको कि कस्तो निन्द्रा लागेको। खानापिना तन्काउनु बाँकी छ, तन्काउनु भन्दा पनि ठुलो केटाले खाएको छैन, उसले खायो भने चाहिँ अब आफै तन्काउँछ। अन्त त्यो साथीहरू, आजको दिन सँगसँगै काम पनि असल तरिकाले सक्यो है। तपाईँहरूको पनि असल तरिकाले सक्यो होला, राम्रोसँग बित्यो होला है। अनि यति भन्दै आजको भिडियो यहीँ अन्त गर्छु है। अनि फेरि पनि भोलि भेटौँ है ल साथीहरू। हस् त, बाई बाई, गुड नाइट। कोही बेला एडिट गर्दा गर्दै नै यसो भिडियो यसो हेर्दा हेर्दै त्यतिकै निदाउँदो रहेछ। अन्त भोलिपल्ट खालि फेरि त्यो भिडियोलाई रिपिट गर्नुपर्छ।